मान्छे बाइकबाट पकड के भाइ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा। आज हामी जाँदैछौँ नयाँ डेस्टिनेसनतर्फ, बागमती भरतताल। र मेरो असिस्टेन्ट क्यामेराम्यानमा छ आवाज पाठक। त्यसपछि छुट्टी भएको टाइममा यसो घुमाइदिउँ भनेर तपाईँहरू बनेर बस्नुहोला। आजको भिडियो कस्तो हुनेछ, होप रमाइलो खालको नै बन्नेछ, हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। ल भेटौँ अब बाटोमा। साथीहरू, अहिले हामी चौगडा तर्फबाट चाहिँ यता हेटौँडा बजारमा आइरहेको छौँ र बागमती जानको लागि यो अगाडि देखेको बुद्ध चोकबाट लेफ्ट साइडपट्टि लाग्नुपर्ने हुन्छ। यो चाहिँ हो कान्ति लोकपथ र यो सिधै जाने बाटो नारायणघाटपट्टिको हो भने हामी अब लाग्दैछौँ पत्लया वीरगन्जतर्फ। पत्लयाबाट हामीलाई फेरि लेफ्ट साइडपट्टि लाग्नुपर्ने हुन्छ पूर्वतर्फ। यो हो हेटौँडा बजार। हाम्रो वीरगन्जतर्फबाट या पूर्वबाट आउने गाडीहरू, बसहरू चाहिँ हेटौँडा बस पार्कको लागि यो बाटो हुँदै जान्छ, यताबाट जान पाइँदैन। ठुला गाडी जति पनि छन् यतापट्टिबाट जानुपर्ने हुन्छ। र यहाँ बोर्ड छ काकरभिट्टाको लागि 394 किलोमिटर, धरान 321 किलोमिटर, विराटनगर 324 किलोमिटर, वीरगन्ज 57 किलोमिटर र बागमती हाम्रो लगभग 80 किलोमिटर होला। मैले किलोमिटरमा हेरिनँ, म यहाँ चाहिँ डिस्क्रिप्सनमा लेखेर राखिदिनेछु, मैले म्यापमा हेरिनँ। अहिले हामी आइपुगेका छौँ हेटौँडा औद्योगिक क्षेत्रमा। खरे खोला, पानी एक बुँदै छैन। ढोक बाबु।
यो बाटो चाहिँ अलिकति डेन्जर खालकै छ, बाटोको अवस्था पनि त्यस्तै र गाडीहरू पनि अलिकति धेरै चल्ने। यति ठुलो हाइवे भएपछि यो बाटोलाई अलिकति व्यवस्थित बनाउनु पर्ने हो। बाटो पत्ल्याबाट चाहिँ तलतिर जाँदा, वीरगन्जतर्फ जाँदा चाहिँ एकदमै राम्रो छ, तर पूर्वतर्फतिर जाने अलिकति साँघुरो खालको छ र पिच त्यति राम्रो खालको छैन। त्योभन्दा खतमै चाहिँ यहाँबाट यो सूर्यमाईबाट पत्ल्यासम्म पुगिन्जेल यस्तै खालको चाहिँ गाल्टाङ गुल्टुङ परेको र लिक जस्तो बनेको चाहिँ बाटोहरू छ। यहाँ चाहिँ एकदम सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ। सूर्यबाट तलतिर आउने बित्तिकै अलिकति गर्मी जस्तो चाहिँ फिल भइसकेको छ। र अहिले टाइम भएको छ 11:15। बाँदरहरू, बाँदरको बच्चाहरू त्यहाँ चाहिँ त्यो दाइले केही दिनुभयो जस्तो छ र बाँदरहरू सबै झम्टेर चाहिँ गइरहेको छन् खानको लागि। पशुपति स्वयम्भूतिरको बाँदरहरू चाहिँ मान्छेलाई पिटेर पनि सामानहरू लिएर जान्छन् र पछाडि उनीहरूलाई केरा या जुस केही फ्याँकेर त्यो सामानहरू फिर्ता ल्याउनु पर्ने हुन्छ। अहिले वन जङ्गल पनि भर्खर पातहरू चाहिँ झरेर पालुवामा पागलहरू हुन्छन् मान्छेहरू पनि। त्यति उकालोमा चाहिँ मोडमा ओभरटेक गरिरहेछ। कस्तो खालको चाहिँ गाडीका ड्राइभरहरू हुन्छन् कोही। दुर्घटनाग्रस्त क्षेत्र यो चाहिँ हो अमलेखगञ्ज। हामी अहिले आइपुगेका छौँ अमलेखगञ्ज पुलमा। पानी साथीहरू, यो चाहिँ हो अमलेखगञ्जको एरिया। यहाँ चाहिँ एकदमै यतातिर पहाडको चाहिँ एरियाहरू एकदमै सुन्दर खालको छ। एक दिन कुनै दिन यता आएर चाहिँ घुम्ने रहर छ। त्यो डाँडा पारिपट्टि बोटहरू लगाइएको छ यसरी। यो बोट चढ्नको लागि चाहिँ यहाँनिर काउन्टर रहेछ। काउन्टरमा टिकट काटेर त्यस पछाडि त्यो बोट चढेर हेर्नु पर्यो। रु 300 मात्र लेखिएको छ, 300 300 300 छ। काटेको टिकट फिर्ता हुँदैन। टिकट काटेपछि लाइफ ज्याकेट अनिवार्य रूपमा लगाउनु भनेर चाहिँ ल भाइरल हुने भयो त। ल एउटा टिकट दिनुहोस् त, दुईवटा टिकट दिनुहोस् त।
600 रुपियाँ।
भाइरल गरिदिनु।
दिन्छ ल।
हजुर 600 रुपियाँ हो यो।
दुईजना 600 रुपियाँ।
अनि त्यो अगाडि त्यो साइकलहरू जस्तो छ त्यसको चाहिँ कति हो?
250, आधी घन्टा टाइम हुन्छ।
200। आधी घन्टा त के त थाकिहाल्नु नि, अलिक कमी त ठाउँमा बिछोनाहरू बस्ने
250। थाकिन्छ, बस्ने बिचतिर गएर बस्ने, बस्न मिल्छ, रोकेर बस्न मिल्छ।
त्यही पल्ट्यो भने के गर्नु? ल ल ल, एकदमै रमाइलो भइरहेछ यहाँनिर। भाइले चाहिँ कहिलेकाहीँ उल्टी पाल्टी पनि गरिरहेछ। र कस्तो लागिरहेछ आवाजलाई?
रमाइलो लागिरहेछ।
रमाइलो छ
छ।
हो? भाइले त खतरा कुदाउनु रहेछ। ल।
रमाइलो रहेछ ल, घुम्न आउनु पनि ठाउँ रहेछ। एकपल्ट चाहिँ घुम्नै आउनुपर्छ। के भन्छ अब
रमाइलो छ, सबैजना घुम्न आउनुपर्छ एकचोटि चाहिँ होइन।
आउनुहोस् है। बाहिरतिर अलिक मजाले समात।
नदीको भयो नि घुमाएको।
यो के के हुँदैछ यहाँ? भिज्यो। ओहो भिजायो भाइले, भिजायो। पानी मिठै रहेछ यहाँको, पानी मुखमा नि गयो। कहाँ फोहोर हुन्छ। भाइको पनि खिचिदिनु पऱ्यो नि होइन, ड्राइभर भाइको। भिजायो, पुरै भिजायो, सबै भिजाइसकेको छ, सबै भिजायो। ए के अरे, सबै भिजायो मलाई, सब भिजायो मलाई। सबै भिडियो भइरहेको छ। ल घुम्न आउनु पनि ठाउँ रहेछ। भाइले चाहिँ एकदम राम्रो ड्राइभिङ गर्यो होइन, नमराज भाइले। ल रमाइलो भयो, तर मजाले भिज्यो। कस्तो लाग्यो आवाज?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि। पानीमै हाम फाल्ने हो कि अब? लाइफ ज्याकेट लगाएको छ
यतिमा हाम फालेर के गर्नु, अघि नै भए चाहिँ जम्प गर्न मिल्छ।
हो। ल एकदमै रमाइलो एक्सपिरियन्स भयो, झन्डै पल्टेला पल्टेला जस्तो भयो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि त्यस्तै नै भयो, डर लाग्यो।
थाकुमदेखि आउनुभएको भन्नुभयो, के नाम पऱ्यो तपाईँको?
हो त नि, मेरो मनमाया।
मनमाया। ल हिँड्नुहोस्।
हजुर।
ल ठिक छ, एकदमै रमाइलो लाग्यो। अब अर्को यो सानो भाइ पनि जाने थियो अब।
बाबु आऊ।
ल कहाँबाट आउनुभएको तपाईँहरू?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट। यो उसको लागि धेरै परबाट आउनुभयो त।
हजुर,
ल कस्तो लाग्यो त? रमाइलो लाग्यो?
एकदम बेस्ट, सोचेभन्दा राम्रो, नाइस।
ल सबैजना रमाइलो छौ नि? ल बाबाई, उसमा युट्युबमा हेर्नु होला, भ्लग अन विथ कृष्ण है।
ओके।
ल बाबाई। के भन्यो बाबु?
भरत ताल आएबेला चाहिँ एकचोटि बोटिङ चाहिँ गर्नै पर्छ।
हो ए रमाइलो लाग्यो त्यसो भए।
रमाइलो लाग्यो।
अनि अरू अब के गर्नु मन छ त त्यसो भए?
अब त्यो रेल चढ्नु।
रेल चढ्ने? इन्डिया रेल चढ्ने इन्डिया जानुपर्छ। यो खेलाउन रेल चाहिँ त्यहाँनिर देखाएको थिएँ होइन, सानो, त्यो चढाउनु त ल। अरू यस्तै छ यहाँनिर।
ये किधर पकड़ने का? ये इधर पर। चलो वीडियो बनाएगा। हाँ वीडियो बनाएगा। जाओ जाओ, सीधा लगाम ले बैठ के निकाला। हाँ लगाम से। नहीं नहीं भाई, हाँ तुम पकड़ो ना इसको।
पकड़ के जाए।
हाँ पकड़ के जाओ भाई, इधर को चलाना नहीं आता। अच्छा ठीक है, इधर इधर गिरता है यार। आराम से यार, गिराने का नहीं। अगाडि आइज न वापस। कहाँ तक जाएगा? आगे तक जाएगा।
भोटिया फिर उठा के।
ल यो ट्रेनको चाहिँ अब सवारी गर्नुपर्ने भयो हामीले। ट्रेन चढेको कति हो? 100 रुपियाँ है। तपाईँलाई ट्रेन चढ्नुलाई के भन्छन्?
अहिले अब हालसालमा ड्राइभरै भनिदिएको छ। अब यो भरततालको चाहिँ 121 बिघामा चाहिँ चल्दैछ यो ट्रेन है। त्यस कारणले गर्दाखेरि अहिले एउटा पोखरी सञ्चालन भएको छ, अर्को पोखरी सञ्चालन भएको छैन।
ए
यस ट्रेनमा चाहिँ आउनुहुन्छ यात्रुहरू, आउनुहुन्छ र सहर बजार सबभन्दा यो आफ्नो व्यक्तिगत हो, यो नगरपालिकालाई ट्याक्स तिर्ने हो।
यात्रुहरू आउनुहुन्छ है। यो तपाईँको आफ्नै हो कि के भाडामा चलाउनु भएको के हो? ट्याक्स तिर्नुपर्छ है।
हजुर,
ए के नाम पऱ्यो तपाईँको?
मेरो चाहिँ नाम पऱ्यो गोपाल विकट हो,
हजुर, यतैबाट हो तपाईँ नि, बागमतीबाटै?
बागमती नगर। उसमा सिसीमा चाहिँ अब माछा पोखरी छ। अब पहिला मेयरकै नाम लिइदिएँ, अनि त्यहाँबाट मान्छेले नै हल्ला हल्ला गरे हुनाले भरत तालै भयो कि।
ए ए अनि अब हामी दुईजना चढ्यो भने चढाउनुहुन्छ कि अरू मान्छे नि पर्खेर बस्नुहुन्छ हो?
होइन, तपाईँहरू दुईजना चढ्नुभयो भने चढाउने हो, मेरो बारे यो पुरा डब्बा भरिन्जेल बसिन्छ नि।
ए ल ल ल ल, हामी दुईजना चाहिँ अब यो फेरि डब्बा चढेर ट्रेनको डब्बा चाहिँ चढ्नेवाला छौँ होइन।
बसेर मजाले।
ल बाबु बस।
एकछिन।
यो घोडा त चढिहाल्यो, तर घोडा चढेर चाहिँ एकदमै डर लाग्यो, घात्रो गुद्रु घात्रो गुद्रु पार्ने रहेछ। ल एकपल्टि आएर घुम्नुपर्ने ठाउँ रहेछ, रमाइलो हुन्छ। ट्रेन भेटाउनु भयो नि तपाईँले? ल दाइ उठ ल्याउनु न, यता लिएर आउनु हो र? ए अब उठ चढ्न यहीँ आउनुपर्ने रहेछ फेरि। उठ पनि चढेर हेर्नु पऱ्यो। अब उठ चढ्नलाई गल्फ जानु पर्थ्यो, यहीँ चढेर हेर्नुपर्ने भयो। भयो भयो भयो, त्यत्तिकै राख्नु गुरुजी। तपाईँले अब बाइक चलाउने भयो होइन? ल चलाउनु छैन त?
आन्टीले
ल आइज,
आन्टीले
दबा दबा घुमा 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 घुमा, सही घुमा न, लड्दैन घुमा कतै। कुदा कुदा कुदा। ल मलाई त जित कमसेकम, मलाई त जित कमसेकम।
हँ? यति नै कुद्छ।
यो त म कुदेरै जितिरहेको छु। कुदा कुदा कुदा।
ल।
त्यो फ्रन्ट गर्नु न त्यहीँ खिचेर।
गाडी बल्यो रहेछ।
ठोक्यो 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 ठोक्यो।
कितना कितना ये गाड़ी चलाने का?
100 रुपये कोई भी गाड़ी पे बैठ जाओ।
कोई भी गाड़ी चलाएगा 100 रुपया? हाँ?
हाँ।
भाइ यसो मलाई चाहिँ फ्रीमा ट्रायल दियो भाइले, उसले चलाएको चाहिँ 100 रुपियाँ लियो। हाँ, यही भाई के उसमें चढ़ा था अभी मैं। नहीं नहीं, उसको नहीं बैठा, वो गिर जाएगा। तल झऱ्यो मान्छे बाइकबाट चाहिँ यहाँ चस्मा खोलेर दिएन। ए फेरि नझार्नु है, भाइले अघि झारिदियो। ओ ओ ओ ओ सातो गयो होला भाइको, सातो गयो होला उतापट्टि। अघि भर्खर पानीमा डुबेको।